Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? म चाहिँ अहिलेको अवस्थामा एकदमसँगले तलबाट भात खाएर रुममा आएको छु होइन। अनि त्यहाँदेखि रुममा किन आएको भन्दाखेरि चाहिँ रुममा बस्नु मजा आउँछ नि त। आफ्नो रुममा भएपछि जे गर्नु पाइन्छ लडीबडी, तर अलिक गर्मी हुन्छ यहाँ घाम लागेर, अनि त्यही भएर आएको। अनि मलाई चाहिँ के भन्नु मन थियो भने हिजो मैले जुन त्यो जर्सी थियो नि, जर्सी, त्यो जर्सीको चाहिँ मेरो जुन त्यो अलिकति च्यातिएको थियो, मतलब च्यातिएको होइन, त्यो नखुट्टिएको थियो, त्यो चाहिँ लगाएको थियो बजार होइन। अनि खुट्टियो ओऱ्यो, अनि पर पसलमा लगेर छोडेको थियो, त्यहाँबाट ल्याउनै बिर्सेछ। अनि आज ल्याइदिन्छ भनेको छ। अनि मैले अर्को दुईवटा सुरुवाल ल्याएको थिएँ, त्यो दुईवटा सुरुवाल मेरो यो भाग छ जुन खुट्टाको भाग, के भन्छ यसलाई, फिलाको भाग, थाईको भाग छ, त्यहाँदेखि छिरेन, त्यहाँदेखि त्यसलाई पनि साट्नु लग्दै भनेको छु। अनि आज दाजुले त्यो लिएर जान्छ। अनि के भन्नु अरू त्यस्तै छ। अब भिडियो एडिट गर्छु ओर्छु, अनि उ गर्छु, अनि त्यहाँदेखि निकाल्छु, अनि त्यहाँदेखि त्यस्तै गर्छु। अनि त्यहाँदेखि मलाई अहिलेदेखि रुगा लागेको छ, अनि त्यहाँदेखि त्यस्तै भएको छ। यहाँनिर कस्तो भएको छ रुगा, साँच्चै अहिले भर्खरदेखि स्प्राइट खाएँ कि यस्तो साह्रो पऱ्यो। नहेर्नु, एउटा हाम्रोमा भाइ छ। यहाँ हेर साना, यहाँ हेर।
के खाइछ भन्नु?
के खाइछौ? के खाइछौ? आउन अरे, किन रिसाएर गएको अरे आमा?
छोल भने कि अनिखेरि म उता फर्केपछि
चुत्ता खोल्नु अरे, चित्ता खोल्नु।
रिसाइछ भन्ने भयो। छाने बोज्जोलाई जुत्ता खोलिदिउँ भनेको त लिछाउँछ पनि, छोल भन्छ है मलाई।
लिची लिची, एप्पल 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 खाना हो, एप्पल।
आमाको एप्पल, ठुलाको लिची।
हजुर।
के पो आएको छ हौ आज फेरि है।
कपालले नि कति राम्री देखेको। आले छोल चाहिँ किन छोल?
तलका अलिअलि छन् भने अनि त्यो खाऊ न, त्यो खाऊ न, त्यो तलका अलिअलि खाने भयो कि।
म खोल्दैछु त अनि। हेलो उही,
अमिलो तितो हुन्छ नि छाना यो।
त्यही भएर त तासौँ भन्दैछु त नि। खोइ कपाल हेरौँ न, कपाल स्टाइल। आमा ठुटसुटो।
होइन, हिजो उयोको
अगो
किन रिसाएको हौ मुसा?
आले आँखामा
मलाई पनि त।
रिसाउँछ।
यहाँ
कताको हौ? उता अलिक घाम लागेपट्टिको त अलिक गुलियो जस्तो लाग्यो है मलाई। कताको चाहिँ यो माथिल्लो रुखको उता ल।
के को साइकल चाहियो अरे उसलाई?
अनि ठिक्क पारेको छ अरे त ल्याउनु
अघिदेखि ठिक्क पारेको छ नि ल्याउन त, अब आइपुगेको छैन नि
मामुलाई मामुलाई
छैन,
त, चाहियो
दो,
आउने चाहिँ गएर हो।
नि अहिलेको अहिले।
मामुलाई दो, मामुलाई दो,
हिजो भन्दै थिएँ कसो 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 गरेर यो झोक्क्याएको यहाँ पनि साइकल नै
हिजो निशाले मलाई देखाइदिन् कि देखेर
मामुलाई दो,
अब नदेखाउनु नि फेरि, यिनीहरू यस्तै
चाहिएको,
मामुलाई दो।
छन् उहाँका।
उहाँको दिव्यांशीको देखाएको।
ए अनि तल पनि त अनि त्यही साइकलमा चाहिँ तल गएर मलाई साइकल।
अब धरतीतिर साह्रै नै गर्मी भएको अवस्था मैले महसुस गरेर अब म जाँदैछु एकदम माथि आकाशतिर। अनि यहाँ हाम्रो अस्ति जुन यो अम्बक सुन्तलाको उयो राखेको थियो, यस्तो भएको छ। अनि अब ओहो हो हो, वाह वाह, क्या शीतल हावा आयो रे। अब हामी जान्छौँ एकदमसँगले कता अरे आकाशतिर। पन्छी पनि बुझ्यो कसरी जानुपर्छ भन्दाखेरि अब समाउने ठाउँ छैन साथी, कसरी देखाउने हो मैले तपाईँलाई। तर म वाह वाह वाह, क्या शीतल छ अरे। तर यहाँदेखि एउटा दानु काहीँ तपाईँहरूले लिची देख्नुभयो भने म मर्छु। छैन काहीँ वरिपरि। यसपालि लिची नै फलेको छैन नि त, त्यही भएर हो क्या यस्तो भएको गाइज। र पनि म अझै एक स्टेप माथितिर चढ्न चाहन्छु। ला यहाँको त ए पोहोर हाँगा भाँचिएको झारेको रहेन रहेछ अहिलेसम्म। देखाउनु त मन थिएन, तर के गर्नु, देखाउनु पर्यो। ना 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 ना। ओह वाह वाह, काँचै छ, पाकेको पनि छैन। फिर भी हम खाएंगे शीतलमा बसेर। यत्रो रुखमा बसिरहेको छु, लडिरहेको छु, तर मैले क्यामेरा अड्याउने ठाउँ भेटिनँ क्या। ला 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 ला। मम्मी सुने त मम्मीले, मैले लिची खानु बोलाएको खासमा मम्मीले। सर्पेर मऱ्यो भने पाकेको छैन फिर भी।
गाईलाई त आनाको साह्रै बनायो, फरक फरक आयो। अनि त्यो चुठुवा लिएर हतार हतार निस्किँदा अनि चाहिँ मोबाइल बजेको सुने। कहाँ छ खोइ लिची चाहिँ?
के यी
ए
कति थोक गरिसक्यो, कति दाना खाइसक्यो, मान्छे बोलाउँदा बोलाउँदा छैन।
है, म त अनि हो त्यो सुन्दै त थिएँ।
अब लु है, अब बाहुबली कि जय। मम्मीले यो बोटमा नचढेको कति वर्ष भयो मम्मी?
होइन, पोहोर त चढिरहेको थिएँ, यसपालि
ए चढ्नुभयो? ए नगर्नु न, त्यो त्यहाँनिर पात थियो, मैले भाँचाइदिएको, अहिले क्यामेरा अड्याउने भएर खुब। कता आउने यतै कि यहाँ आउँदा हुन्छ, यहाँ अड्ने ठाउँमा छ, बस्ने ठाउँ छ।
खै कता हो कता
यहाँ माथि गएर टिपेँ मैले। यहाँ कहीँ देख्नुभयो एउटा दानु कहीँ देखिन्छ
कहीँ छैन यहाँ त भित्र त ऊ पर उही त्यहाँदेखि छिरेर देखेँ।
त्यहाँ? अनि ऊ यहाँ मुनिबाट नि, उफ तल।
ए यही हाँगामा मात्रै छ न हौ, होइन?
अँ यसमै मात्रै छ यसपालि।
पोहोर थिएन नि त्यसमा।
उयो हाँगो झारेको रहेछ, भाँचिएको सुकेको।
ए बाहुबली
अब आउनु नसक्ने,
त्यो यो भित्र नि यो समाउने शक्ति नै छैन क्या, त्यस्तो साह्रो पो त।
ल समाउनु
अँ त्यसो गर्दा पनि कहाँ हुन्छ र,
भरे म त ऊ पर पुगिराख्नु भयो छिटेर।
आफै आउनु पर्छ।
राम्रो सक्नु हुँदैन भने छोडिदिउँ न त अनि। आमामामामा, हौ रुख चढेर घाँस काट्नुहुन्थ्यो त अनि।
काट्थ्यो नि बाबा त्यो बेला। त्यही त, अब कति थोक गरिएन होला र, कति थोक गरिएन होला र, के गरिएन होला र।
लु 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 लु, यता ठुलो दानु
पाकेछन् कि क्या हो अलिअलि।
मिठै छन्, अमिला छैनन्। हामीलाई त के लिची त भने चाहिँ पात पनि हामी खान तयार।
हामीलाई यति त उता हो, त्यतापट्टि भेटिन्छ भने टिप न। हाँगो चाहिँ राम्ररी समाउनु है, जहाँसुकै जाने होइन नि। भरिसके हाँगै भाँच्छ, त्यो फेरि भाँच्नु नपरोस्। हुन्छ होला। अलिक पाकेका चाहिँ हेर। लिचीको रुखमा लिची खाँदैछौँ हामी, तर यसपालि पाकेका छैनन् त्यति राम्ररी, भुइँमै झऱ्यो झुप्पो। धन्यवाद, हरिया हरिया लिची टिपेर ल्याउनु भयो।
अब मार्नु भयो।
लिचीको पत्ताले छेकेर लिची टिप्ने मान्छेको चाहिँ अनुहार छेलिएको अवस्था, अब मात्रै देखिएको अवस्था।
हेलो गाइज,
लिची टिप्ने मान्छे हेरौँ।
मम्मीलाई बस्ने ठाउँ नभएको भए म त जहीँ पनि अट्छु।
अनि सहज हुँदा जहीँ पनि अटिन्छ। गएको चाहिँ छेलिएको छ क्या अनुहार एउटा जाति।
पड्क्यो। अब चाहिँ म टिभी हेर्नु गएको, आमा पुरा टिभी हेर्दै हाँस्दै हुन्छ। अब म मेरो पालो टिभी हेर्ने भनेर म जान्छु। अनि अमिलो पनि अब चाहिँ तितो भयो, पाकेकै छैन नि त, त्यसै खाएको। फाइनल्ली टिभी पनि हेरिसक्यो होइन, तर मेरो आँखामा अघिदेखि के भएर हो दुखेको मलाई थाहा छैन, तर साह्रै दुखिरहेछ। अनि यो जुन छ घाउ यहाँ देखिरहेछ नि, वाक्क लागिसक्यो मलाई त। अब फेरि लतारिएको छु बेडमा, सानीले खोज्दै थिएँ, मम्मी पुरै बाहिर भ्लग हेर्दै हुन्छ मेरै। अब यहाँ सुत्ने ओर्ने कति बज्छ हौ, 1:51 भइसकेछ, 2 बजिसकेछ। अब खाजा साजा के हो यताउता। गाइज ओखर खान आउनु होला, खाएरै जाने भयो। ला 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 झरो आँखा दुखेर आहो मरे म। धलो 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 के हो यस्तो कपाल नि, राम भगवान। केला के हो यो सानो, यो के हो? एप्पल केला त्यो लिची बाहेक सबै थोक हो।
लिची भन त।
लिची खाऊ। अनि अहिले हेलो नै गरिदिनु, गर न।
तेरै उग्राले टिपेको त।
तल एउटा बोटमा त छ होला हौ, एक दुई बोटमा।
आती खै हेरौँ। मेनो मनो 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 मनो।
ल्याउ न फुपूलाई। ल्याउ न।
नाइ छोल नाइ छोल।
ल्याउ न।
ए चुट्टिन्छ हो, छोडिदिनु छोडिदिनु। चुटो टुटो। अरे अब हाम्रो टिम चाहिँ चटपटे खाने अरे, चटपट। अनि चटपट खानालाई चाहिँ जानु पऱ्यो पसल। अनि पसल जानको लागि चाहियो पैसा। अनि पैसा चाहिँ बाउजू हाम्रो ब्याङ्क। अनि म चाहिँ बाहिरको यस्तो सल्युट गर्ने मान्छे हो, त्यही भएर म चाहिँ पैसा उठाउन आएको। अनि पैसा दिनुहुन्छ बाउजूले, अनि म सामान लिएर आउँछु। अनि त्यहाँदेखि हामी खान्छौँ चटपट झटपट। ओके ओके, सामान किनेर आएँ। अनि आउँदा आउँदै जम्मा मसँग 170 रुपियाँ थियो। अब 170 रुपियाँमा यहाँ कलर बिग्रेको रहेछ, तर बनाउने वातावरण छैन, प्लिज don't mind होइन। अनि 170मा अब 5 रुपियाँ उब्रेपछि के गर्नु भनेर सोचेँ। अब त्यहाँ 5 रुपियाँमा आउने कुरा त चक्लेट पनि थियो, तर मैले के सोचेँ, जुस। केटाकेटी नै छु त अझै। हामी यहाँ आफ्नै करेसा बारीमा फलेको काँक्रा टिप्न आँटेको छौँ।
अर्ग्यानिक।
अर्ग्यानिक काँक्रा। अब काँक्राको साटो करेला हाल्नु मिलेन, त्यही भएर त्यही भएको एउटा काँक्रा पनि ऊ त्यत्रो चिचिलाले हुँदैन होला, ऊ पर एउटा चिचिलो खोइ कहाँ छ, पर बोट कहाँ छ, जम्मा यहीँ।
होला पर बोट त
मैले त यो पनि देखाएको थिइनँ, हिजो मात्रै देखेको पो त।
दादाले कसरी चाहिँ आज बिहान घाँस काट्दा देख्नु भएन
ऊ उसकै धुनमा थियो।
यति काटे यत्रो काट्दाखेरि पनि के भन्नुहुन्छ यत्रो काट्दाखेरि पनि यति मात्र गोडियो भन्दै काट्दै
कसरी टिप्ने हो के भन्नु, रुन मन लाग्यो मलाई त।
काँक्रा देख्दा
किन टिपेको, फल्छ होला। जाउँ अब। हेलो हेलो, हेर्नुहुन्छ तपाईँहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू चटपट कुकम्यान मिता नेपाल सिगदेलका साथ क्यामेराम्यान म चाहिँ केही होइन क्या।
सन्ध्या सिग्देल।
यहाँ हाम्रो घरमै फलेको काँक्रा हेर्न सक्नुहुन्छ।
सन्ध्या सिग्देल। तेल आइज तेल
एकजना मान्छे उहाँ देख्न सक्नुहुन्छ जुन बिजी हुनुहुन्छ उहाँ। पानी भए उहाँलाई केही चाहिएन संसारमा, अरू कोही छैन पानी बाहेक उसको।
यो तेल पनि मलाई चाहिँ राम्रो लाग्दैन।
अनि तोरी हाल्दा अलिअलि हालौँ न।
नलाउ तोरी हालौँ न बरु, तर तोरी तताएर काँचो त हुँदैन, गनाएर हुँदैन।
तोरी हाल्नुहुन्छ त्यसो।
ऊ त्यो प्यानमा तताउनु न फास्ट।
ल गाई चटपटे रेडी भइसकेको छ। आमाको यता छ, मेरो यता छ। आमा कस्तो छ चटपट? चटपट कस्तो छ? ऊ पर छन् अरू टिम।
हो फुलु भन्यो नि आज बजारको भन्दा मिठो छ।
सानो के त खबर हो छ?
पिउँदैन आएछ, घुर्ता भइहाल्छ नि घुम्न।
ए भयो।
पावर अफ चटपटे। के गरेको?
के छ? के गरेको त्यहाँ टाँसिएर?
तातो छैन सानो। यसपालि खरेटो त्यति मात्रै हो।
गुजुसँग बागेको अरे हौ। अब चाहिँ मेरो चाहिँ आजदेखि नयाँ काम छ एउटा होइन, त्यसको लागि चाहिँ म जाँदैछु। घरदेखि हिँडिसकेँ। अब ल यहाँको बिरुवा खोइ, ए बिरुवा चाहिँ यहीँ रहेछ, झार मात्रै उखेलेको रहेछ। म त कन्फ्युज भइगएँ नि कहाँ गयो। आँप त कत्रो ठुल्ठुलो भइसकेछ राम। अनि अब म त्यो कामको लागि हिँडेको, अनि अब एकछिनपछि आउँछु म घर। मम्मी चाहिँ नानी लिएर जानुभयो उँधो, भाउजू घाँस काट्न जानुभयो। आज खाएको लिची यही हो, अमिलो भएर झनै बेहोस यहाँ त। वाह क्या सिन है, क्या मौसम है। ए अहिले घर फर्किँदैछ होइन, अनि मेरो दाजुले चाहिँ बाटो कस्तो भएछ बहिनी भन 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 कि, अनि म यहाँ देखाउँदैछु दाजु हेरे बाटो कस्तो भयो। ए पिच, मैले पिच भनेको थिएँ। म दादाहरू आइपुगेको थिइनँ, मैले त्यसलाई ढाँटिदिएको थिएँ कि अब आइपुगेर अनि भनिदिएको है। तर रात परेछ भन्ने थाहा पाएँ, बाटो पिच रहेछ है, यस्तो दामी पिच रहेछ। अनि आम्मामा ठिक भएको छ नि सानीलाई? छानु ए छानु, ए ज्वरो आइरहेको रहेछ। उइ के छ अहिले?
त अहिले त दिदी हो।
Finally I'm back to home होइन। म दादाहरूदेखि 11 मिनटमा यहाँ आइपुगेको छु। अनि अब चाहिँ मम्मी खानासाना पकाउँदै हुन्छ होला, अलिअलि हेल्प ओर्ने गर्ने, ए हेल्प ओर्ने, हेल्प गर्ने गर्ने, अनि के के गर्ने, अनि खाना खाने सुत्ने। म चाहिँ अहिले कहाँ गएको थिएँ भन्दाखेरि ट्युसन पढाउनु, मैले बिर्सेछु कि अघि ट्युसन पढाउनु जानु छ भनेर। अनि म दिदीसँग बोल्दै थिएँ, अनि बोल्दा बोल्दै चटक मतलब त्यहाँ केही इमर्जेन्सी पऱ्यो, अनि फोन काटेँ। अनि त्यहाँदेखि मम्मीले सम्झाउनु भयो क्या, ला माथि पनि जानु छ। अनि त्यहाँबाट दिदीले मलाई फोन गर्छु भन्नुभएको थियो, त्यहाँबाट फोन गर्नु पाएको छैन, भरे बेलुका फोन गर्छु। अनि आजलाई यति भन्दै see in the next one भन्न चाहन्छु। अगर भिडियो अच्छी लगी तो लाइक करना, शेयर करना, सब्सक्राइब करना। मिलते हैं अगले भिडियो पर। Thanks for watching, bye bye. भोलि भेटौँला।